मानवीय र भौतिक हिसाबले सबैभन्दा बढी क्षति भएको सिन्धुपाल्चोकमा एक वर्षपछि मात्रै पुनर्निर्माण सुरु भएपछि स्थानीयले अब घर निर्माण हुने आशा व्यक्त गरेका छन्। सिन्धुपाल्चोकमा आइतबार भूकम्प गएको समय 1:56 प्रधानमन्त्री केपी शर्मा ओलीले चौतारा नगरपालिका 3 स्याङ्बो टोलबाट पुनर्निर्माणको सुरुवात गर्नुभएको थियो। प्रधानमन्त्री ओलीले स्याङ्बो टोलका स्थानीय सर्वे तामाङको घर शिलान्यास गरेर पुनर्निर्माणको सुरुवात गर्नुभएको हो। त्यस्तै क्षेत्र नम्बर 1 को कर्थली गाविसमा सांसद मोहनबहादुर बस्नेत र क्षेत्र नम्बर 3 मा सांसद शेरबहादुर तामाङले सोही समयमा पुनर्निर्माणको सुरुवात गर्नुभएको हो। चौतारामा आयोजित विशेष कार्यक्रममा प्रधानमन्त्री ओलीले एकल महिला यदुमाया घोरासनीलाई घर निर्माणको सम्झौता पत्र हस्तान्तरण गर्नुभएको थियो। क्षेत्र नम्बर 2 का सभासद एवं वन मन्त्री अग्नि सापकोटा र सांसद अमृत कुमार बोहरा पनि कार्यक्रममा सहभागी हुनुहुन्थ्यो। कार्यक्रममा प्रधानमन्त्री ओलीले ढिलै भए पनि पुनर्निर्माण सुरु भएकाले अब जनताको घर नबन्दासम्म अभियान नरोकिने प्रश्न पार्नुभयो। उहाँले अब शिलान्यास मात्रै नभई घर पनि पुनर्निर्माण हुने बताउँदै केही मान्छेहरूले भूकम्प नै यही सरकारले बोकेर ल्याइदिएको जस्तो व्यवहार गरेको गुनासो गर्नुभयो। नाकाबन्दी, पुनर्निर्माण प्राधिकरण गठनमा ढिलाइ लगायतका कारणले पुनर्निर्माणमा ढिलाइ भएको प्रधानमन्त्री ओलीको प्रश्नोक्ति थियो।
यो पुनर्निर्माणको कामसँगै हामी कृषिलाई आधुनिकीकरण गर्ने, कृषिलाई व्यावसायिकीकरण गर्ने, नगदे बालीमा ध्यान दिने, उत्पादन र उत्पादकत्व बढाउने त्यो काम गर्छौँ। त्यसका निम्ति सिँचाइका प्रबन्ध, उन्नत जातको बिउ बिजन, समयमा मलखाद पुर्याउने कुरा, सहज सुलभ ढङ्गले मलखादको व्यवस्था गर्ने कुरा, ती चिजहरूमा हाम्रो ध्यान छ।
पुनर्निर्माण सम्बन्धी विधेयक पारित गर्न नै बढी समय लागेको र केही दलहरूले त्यसलाई अवरोध गरेकाले पनि पुनर्निर्माणमा ढिलाइ भएको प्रधानमन्त्री ओलीको जिकिर थियो। भूकम्पपछि दात्री निकायहरूको सम्मेलन गरेर पुनर्निर्माणका लागि बजेट सङ्कलन भए पनि दाता सम्मेलनमा कबुल गरेको रकम अझै नआएकोमा उहाँले चिन्ता व्यक्त गर्नुभयो। 4 खर्बको प्रतिबद्धता भए पनि अहिले जम्मा 1 खर्ब 30 अर्ब मात्रै सङ्कलन भएको ओलीले जानकारी दिनुभयो। सिन्धुपाल्चोकबाट टिभी जर्नलिस्ट दिनेश थापाको रिपोर्ट।